साथीहरू, दर्शक नमस्ते हजुरहरू सम्पूर्णलाई। फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। Welcome back my YouTube channel साथीहरू। अनि आज चाहिँ मैले बंगुरको खुट्टाको अचार बनाउँदैछु साथीहरू। म चाहिँ अब मेथी पड्काउँदैछु है त साथीहरू। मैले चाहिँ एकदम सादा र सिम्पल तरिकाले बनाउँदैछु है त साथीहरू। मैले हजुरहरूलाई क्यामेराम्यान नभएको कारणले नजिकबाट भिडियो देखाउन सकिनँ साथीहरू। हेर्नुहोस् है त साथीहरू, बंगुरको खुट्टाको कटिङ मैले यो तरिकाले काट्न लगाएको थिएँ र एकदम धोइ पखाल गरेर सरसफाइ गरेर मैले ल्याइसकेको छु साथीहरू। र अब म बनाउँछु साथीहरू। र मेथी पनि ब्राउन भइसकेको छ साथीहरू। र मैले खुट्टा लगाइसकेँ साथीहरू। अब एकचोटि मजाले चलाइदिनेछु। मैले राम्रोसँग पनि चलाइसकेको छु साथीहरू। अब चाहिँ म बेसार लगाउँदैछु। लगाएर अब राम्रोसँग चलाउनेछु। र अब चाहिँ म प्याज र खोर्सानी लगाउने छु साथीहरू, किनकि खुट्टा चाहिँ फ्राई भएर एकदम ब्राउन कलरमा आइसकेको छ साथीहरू। प्याज र खोर्सानी लगाएर चाहिँ मैले अब राम्रोसँग चलाएर राख्नेछु साथीहरू। फेरि पनि मैले राम्रोसँग चलाएको छु साथीहरू, किनकि अघिको प्याज पनि ब्राउन हुनु पर्यो। र अब म चाहिँ अदुवा लसुनको पेस्ट लगाउन जाँदैछु साथीहरू। अदुवा लसुनको पेस्ट मैले हालिसकेको छु साथीहरू। अब चाहिँ मैले ल्वाङ सुकमेलहरू पनि मैले पिसेर लगाएको छु साथीहरू।
बाँकी रह्यो।
नुन, अब नुन पनि लगाउँदैछु साथीहरू। त्यसपछि मसला एड गरेँ। त्यसपछि धुलो खोर्सानी लगाउनु त मैले अघि 5-6 वटा अगाडि पनि लगाएको थिएँ साथीहरू। हामी चाहिँ अलिकति बढी नै पिरो खाने भएको कारणले र धुलो खोर्सानीबाट अलिकति कलर पनि आउँछ साथीहरू। र म अहिले राम्रोसँग चलाउँदैछु साथीहरू। अब कस्तो भएछ त साथीहरू, ल है त हेरौँ है त साथीहरू कस्तो भएछ। ल कलर राम्रो आएछ साथीहरू। अब चाहिँ मैले यसमा टमाटर हाल्नेछु साथीहरू र एकछिनपछि मैले फेरि पानी एड गरेर सिटी लगाइदिन्छु साथीहरू। टमाटर चाहिँ मैले लगाइसकेको छु साथीहरू। अब मजाले चलाइदिनेछु। फाइनल्ली साथीहरू मेरो चाहिँ बङ्गुरको खुट्टाको अचार बनिसकेको छ। अब चाहिँ म हजुरहरूलाई प्लेटमा सर्भ गरेर देखाउनेछु साथीहरू है त। अब हजुरहरूलाई फाइनल्ली कस्तो लाग्यो त साथीहरू, अवश्य कमेन्ट गर्नुहोला है त।
ल हेर्नुहोस् त साथीहरू, कस्तो भएको छ।
र सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू भन्दै बिदा हुन्छु।